वातावरणीय तापक्रमका अनुसार स्वास्थ्यमा देखा पर्ने स्वास्थ्य समस्या पनि फरक फरक हुने गर्दछ। वातावरणीय तापक्रम कम अर्थात् जाडो महिनामा देखिने स्वास्थ्य समस्या गर्मी मौसमको तुलनामा फरक हुने गर्दछ। साथै गर्मी मौसममा पनि चर्को घाम लागेको समय तथा मनसुनी समयमा देखिने स्वास्थ्य समस्या केही फरक हुने गर्दछ, जसका कारण पछिल्लो केही सातादेखि मनसुन सक्रिय भएको र देशभर भारी वर्षा भएका कारण यो समयमा विशेष गरी पानी तथा पानीजन्य संक्रमणको जोखिम उच्च हुने गर्दछ। वर्षा मौसममा विशेष गरी झाडा पखाला, हैजा, टाइफाइड जस्ता समस्या बढी देखिने गर्दछ। साथै वर्षायाममा बाढी पहिरो जस्ता प्राकृतिक विपत्ति समेत आउने भएकाले यस्ता स्थानमा विशेष सतर्कता अपनाउनु पर्ने चिकित्सक बताउँछन्।
जुन मुखबाट खाने अथवा चाहिँ त्यो मुख सफाइ, मुखबाट खानुभन्दा अगाडि त्यो कुराहरू कहाँ कहाँ जान्छ त भनेर हामीले हाम्रो आफ्ना सरसफाइका कुराहरू होलान्, यस्ता किसिमका कुराहरूमा सबभन्दा फर्स्टमा ध्यान दिनुपर्ने कुराहरू त्यो हुन्छ। र बाढी पहिरो जाँदाखेरि हामीले के हुन्छ त फर्स्टमा बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा बाढी पहिरो जाँदाखेरि हामीसँग भएका जुन जुन सामानहरू छन् अथवा सरसफाइमा गर्ने कुराहरू जे जे छन् त्यो कुराहरू हामीसँग हुँदैनन्। सायद हामीलाई लाग्छ हामीले कपडा पनि धेरै समय चाहिँ एउटै कपडा युज गर्न सक्छौँ। जुन ठाउँको पानी हामीले खाइरहेको थियौँ त्यो पानी दूषित अथवा प्रदूषित भइरहेको हुनसक्छ अथवा पानी राम्रोसँग सफा नभएको अवस्था हुनसक्छ, खानेकुराहरू बासी हुन सक्छन्। यस्ता कुराहरू हामीले जुन सोर्सको कुराहरू बुझ्न सक्यौँ भने त्यही अनुसार रोग पनि त्यही अनुसार हुने हो।
हावाबाट फैलिने जुन खोकेर हैन, यो फ्लूको कुरा आउँछ, त्यसमा चाहिँ मास्क र साबुन पानीले हात धुने हो। यो हामीले धेरै धेरै पनि भएको छैन, कोभिडको समस्याहरू सकेको। यो चाहिँ हामीले निरन्तरता दिनुपर्छ। यति गर्न सक्यो भने यो अहिले जुन मनसुन सिजनमा देखिने रोगहरू छ त्यसबाट पनि हामी बच्न सक्दछौँ।
वर्षायाममा देखिने स्वास्थ्य समस्याहरू कीटजन्य सरुवा रोग, पानी तथा खानाजन्य सरुवा रोग, फंगल इन्फेक्सन। वर्षायाममा हुने स्वास्थ्य समस्याबाट जोगिन के गर्ने? शुद्ध पानीको सेवन अत्याधिक मात्रामा गर्ने, पानी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउने, खानपिनमा विशेष ध्यान दिने, ताजा र सफा खानपिनमा जोड दिने, साग सब्जीको बढी प्रयोग गर्ने, राति सुत्दा झुलको प्रयोग गर्ने, व्यक्तिगत सरसफाई तथा वरपरको सरसफाईमा विशेष ध्यान दिने, बासी सडिगलेका खानेकुरा नखाने। वर्षायाममा विभिन्न खाले कीटाणु, परजीवी, रासायनिक पदार्थको लसपसका कारण पानी तथा खाना दूषित भएर मानव स्वास्थ्यमा असर पर्न सक्छ। दूषित पानी तथा खानाका कारण झाडापखालाको समस्या यो समयमा बढी समेत देखिने गरेको पाइन्छ। यति मात्र नभएर झाडापखालाका कारण नेपालमा वर्षेनी हुने अकाल मृत्युमध्ये पाँचौं मुख्य कारक तत्त्वका रूपमा समेत देखिएको छ। त्यसैले वर्षायाममा देखिने विभिन्न समस्याबाट जोगिन पानी तथा खानपिनमा विशेष ध्यान दिन आवश्यक भएको विज्ञ औल्याउँछन्। साथै कीटजन्य रोगबाट जोगिन सचेत र जागरुक हुनुपर्ने विज्ञको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।